यस कार्यक्रमका अध्यक्ष एवं नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र मेरा पुराना मित्र शेरबहादुर देउवाज्यू, विभिन्न दलबाट नेपाली काङ्ग्रेसको यस चौथौँ महाधिवेशनमा शुभकामना मन्तव्य दिन आउनुभएका नेताज्यूहरू, नेपाली काङ्ग्रेसका नेताज्यूहरू, भर्खरै प्रस्थान गर्नुभएका विदेशबाट आउनुभएका पाहुनाहरू, नेपाली काङ्ग्रेसको यस महाधिवेशनमा पाल्नुभएका प्रतिनिधि मित्रहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सञ्चारकर्मी लगायत दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म तपाईँहरूको यस चौधौँ राष्ट्रिय काङ्ग्रेसको महाधिवेशनको, नेपाली काङ्ग्रेसको महाधिवेशनको भव्य सफलताको निम्ति नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाली काङ्ग्रेस एउटा पुरानो इतिहास बोकेको, आन्दोलनको इतिहास बोकेको, परिवर्तनको इतिहास बोकेको र नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनमा गौरवपूर्ण योगदान गरेको पार्टी हो। हामी सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसले म यस महाधिवेशनमा शुभकामना दिइरहँदा आफ्नो त्यो गौरवपूर्ण इतिहास आगामी दिनमा अझ उज्याउने गरी प्रस्तुत हुनेछ, अगाडि बढ्नेछ र यस महाधिवेशनले त्यस दिशामा महत्त्वपूर्ण काम गर्नेछ भन्ने म ठान्दछु। मैले अत्यन्त थोरै बोल्नु छ आज, किनभने मभन्दा पछि प्रधानमन्त्री सभापति शेरबहादुर देउवाजी पनि बोल्नु छ। उहाँको पालो वर्ष घाम अस्ताउन भन्दा पहिले नै आए हुन्थ्यो भन्ने मेरो शुभकामना छ। त्यसकारण म छोटो बोल्न चाहन्छु। म कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरूमा पर्याप्त गर्न पाउँछु, मलाई मञ्चहरूको कमी छैन। हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो त्यहीँ छैन, जहाँ थियो त्यहीँ छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल, अन्धकार युगमा भएको नेपाल, राजनीतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सम्मको नागरिक स्वाभिमान बढाउने, स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्ने सम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन् र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली काङ्ग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढिआएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईँहरूको यस महाधिवेशनमा भन्न चाहन्छु। एउटा आज पनि आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्रसङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने। हुन त भर्खर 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 अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु, सधैँ सुन्छु, सँगै जानुपर्छ, सँगै जानुपर्छ, सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली काङ्ग्रेसको साथमै छ। नेकपा एमाले, हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन? हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ। त्यसकारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन र शेरबहादुरजीलाई मैले छोडिदिएँ। अब धन्यवाद छ, धेरै धेरै शुभकामना।
पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले व्यक्त गरिरहनु भएकै थियो। प्राविधिक समस्या भयो, उहाँले मन्तव्य राख्ने क्रम जारी नै रहेको हुँदा उहाँलाई आफ्नो मन्तव्य अगाडि बढाइदिन म फेरि निमन्त्रण गर्छु।
आदरणीय साथीहरू, यसमा चाहिँ आएको छैन। अब आदरणीय साथीहरू, हामी राष्ट्र निर्माणका काममा एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली काँग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन, तर नेपाली काँग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडाओस्। यस महाधिवेशनले नेपाली काँग्रेस शेरबहादुरजी प्रधानमन्त्री मात्रै होइन, सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना छ। म धेरै भन्न चाहन्न, म तपाईँहरू कहाँ शुभकामना दिन आएको हुँ। धेरै धेरै शुभकामना छ। 14औं महाधिवेशन भव्यताका साथ सफल होस्। धेरै धेरै शुभकामना। अर्थपूर्ण ढङ्गले तपाईँहरूले यस महाधिवेशनलाई सफल पार्नुहुनेछ। म फेरि एकपल्ट भन्छु, नेकपा एमालेको तर्फबाट र मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट समेत धेरै धेरै शुभकामना। मलाई यहाँ आमन्त्रण गर्नुभयो शेरबहादुरजीलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
आदरणीय साथीहरू, नेकपा एमाले।